हामीसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति सामाजिक अभियन्ता तथा समाजसेवी सामुएल खाती हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हवस्, धन्यवाद।
पछिल्लो समय अब नयाँ सत्ता समीकरण बन्यो।
हजुर
केही दिन अगाडिसम्म प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्डलाई चिनिरहेको, अचानक उहाँको सत्ता समीकरण बदलिँदै एमालेको सरकार बन्यो।
हजुर हजुर हजुर
यो समग्र घटनालाई तपाईँ एकजना समाजसेवी भएको नाताले कसरी हेर्नु भएको छ, समाजले कसरी हेरिराखेको छ यो घटनालाई?
हजुर। अब यो कस्तो भन्दाखेरि यो राजनीतिक हो। राजनीतिमा चाहिँ खेल र लडाउने पढाउने र लडाउनेतिर षड्यन्त्र हुन्छन्, यो त स्वाभाविक हो। किन भन्दाखेरि एउटा सत्तालाई बनाउन सकेर अर्को सत्ताधारी भएर राज्य गर्नु यो राजनीतिक नै हो।
पक्कै पनि हो।
यद्यपि मान्छेले कतिपयले राजनीतिलाई नबुझेर राजनीति चाहिँ एउटा फोहोर एउटा खेल पनि भन्छ, तर त्यो होइन। राजनीति आफै फोहोर एउटा खेल होइन, तर यो चाहिँ के भन्दाखेरि एउटा देश बनाउने र एउटा देशको हरेक समस्यालाई र विभिन्न प्रकारका कुराहरूलाई चाहिँ उत्थान गर्ने एउटा थलो हो यो वास्तवमा राजनीति। त्यो भएको हुँदाखेरि हजुर अब अहिले त नि सुन्नुहोस्,
अहिलेको अवस्थामा त कोहरी खेलै देखियो नि है। अघिल्लो दिनसम्म अब काङ्ग्रेस के भन्छ माओवादीकै सरकारमा बसेर मन्त्री खाने, अब फेरि के रिस उठ्छ आफ्नो विरुद्धमा आफ्नो नेताहरू मुसिएको फाइल खोल्न थाल्न बित्तिकै हतार हतार त्यो सरकारलाई ढालेर अर्को सरकार बनाउन दौडधुप गर्ने,
एकदम होइन, ओ हजुर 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 एकदम। अनि मैले भनेको छु, म एउटा समाजसेवी भएको हैसियतले एउटा हजुर अरू एउटा सचेत नागरिक भएकोले गर्दा मेरो भनाइ पनि यही हो कि देशमा एउटा दिगो सरकार स्थापना गर्नुपर्छ, जहाँ कि जब कि देशमा 5 वर्षको अवधिमा चाहिँ 3-4वटा सरकार फेर्नु भन्दाखेरि यो देशको लागि एउटा घातक र देश नै एउटा खोक्र्याउनु, देशलाई चाहिँ नाङ्गो पार्नु हो भने यो देश भोलिको भविष्य, देशको भविष्य अन्धकार छ यो।
यो त बडो डर्टी गेम भयो नि।
हजुर,
अहिलेको सरकारले देशलाई उज्यालोतिर लान सक्छ, असल भविष्य दिन सक्छ, के लाग्छ तपाईँलाई?
त्यो भएको हुँदाखेरि अहिलेको सरकारले होइन यो कुनै पनि पहिलाको सरकारले न त गर्यो, न त त्योभन्दा अगाडि सरकारले गर्यो, न त यसपछि आउने सरकारले नै गर्छ। यहाँ कुनै पनि हामी जनताको कुनै पनि विश्वास त छैन कुनै पनि सरकारमाथि। हाम्रो भनाइ के छ भन्दाखेरि यसरी यी नेताहरूले आज हामी जनता एउटा भेडा बनाएका छन्, हामी माथि एउटा घोडा चढेर उनीहरूले चाहिँ बनाउन एउटा शासन सत्ता टिकाउने र एउटा राज्यमा उनीहरूले एउटा राज्य गर्ने र उनीहरू आफैमा एउटा भनौँ न एउटा खुसी भएर अनि आफ्नो हितको र आफ्नो अधिकार र आफ्नो फाइदाको लागि मात्र काम गर्ने यी नेताहरू देखिए, कुनै पनि नेता काम छैन। हजुर
जस्तो कि केही दिन अगाडिसम्म काङ्ग्रेसले रवि लामिछाने भ्रष्ट के भन्छ सहकारी ठगीको आरोप लागेको व्यक्ति, सहकारी ठगीको आरोप लागेका व्यक्ति भनेर बुर्गुफ्री राखेको थियो।
हजुर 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 हजुर
अहिले पछिल्लो समय परराष्ट्र मन्त्रालयमा, हुन त अधिकांश व्यक्ति विवादित नै छन्, परराष्ट्र मन्त्रालयमा यस्तो व्यक्ति राखियो कि आरजु राणा देउवा, जो चाहिँ भुटानी शरणार्थी बनाएर नेपालीलाई बेचेको अभियोग लागेर पक्राउ गर्न ठिक्क परेको मान्छेलाई परराष्ट्र मन्त्रालयमा राखियो।
हजुर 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 आर देउबा उनके श्रीमान को प्रकरणमा हजुर हजुर
अब नेपालीलाई नै विदेशी बनाएर बेच्ने आरोप लागेको व्यक्तिले परराष्ट्र मन्त्रालयलाई सही र सटिक ढङ्गले सञ्चालन गर्न सक्ला नि त?
हजुर हजुर सम्हाल्नु।
केपी ओलीको सरकार अब सफल होला त?
अब
के लाग्छ तपाईँलाई?
केपी ओलीको सरकारको आयु छैन, लामो छैन, एक दुई महिना, एक दुई महिना जाला, त्यो पनि थाहा छैन होइन।
आयु नै छैन यसको।
किन भन्दा यो सरकारमाथि नै यो वैधानिक सरकार नै अब यो सरकार निर्माण भएको, यो सरकारको नियुक्ति नै वैधानिक छैन, अवैधानिक भएर चाहिँ सरकार भएकोले गर्दाखेरि अब जस्तै अब तपाईँलाई थाहा छ, अब संविधानको धारा 76 को 2 अनुसार होइन उहाँहरू 3मा जानु पर्ने, तर 2 अनुसार उहाँले यो काम गर्नुभएको छ, जहाँ कि 2मा चाहिँ राष्ट्रपतिको उसबाट भएर आउनु पर्ने, तर एकैताली 2मै टेकेर चाहिँ सरकार बनेको छ।
के कारणले? ठ्याक्कै भन्नुहोस्, तपाईँ के कारणले अवैधानिक भन्नुभयो? दुई अनुसारको कुनै प्रधानमन्त्रीले विश्वासको मत पाएन भने स्वतः धारा 3 मा जानुपर्ने हो।
हजुर पाएन, हो, स्वत धारा 3मा विश्वासको मत नपाएपछि स्वत धारा 3मा गएर बल्ल विश्वासको मत पाएर जानुपर्ने, तर त्यो नगरी एकैताली चाहिँ उसलाई नै घोषणा गरियो केपीओलाई भने यो त वैधानिक छैन। यसको लागि पनि अब भनौँ सर्वोच्च अदालतमा चाहिँ यसको चाहिँ मुद्दाहरू चाहिँ परिसकेको छ।
हिजो परिसक्यो, हेर्नुहोस् त,
हिजो पऱ्यो नि त्यहाँ 40 जनाभन्दा बढी चाहिँ हजुर हजुर मन्त्रीको विरुद्धमा अगाडि मुद्दा परिसकेको छ, किनभने उहाँको विरुद्धमा त्यहाँ चाहिँ 40 जना चाहिँ अधिवक्ताले वकालत गर्दै हुनुहुन्छ, बहस गर्दै हुनुहुन्छ।
हिजो भर्खरै प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्रीको शपथ ग्रहण लिनेभन्दा अगाडि नै मुद्दा पर्यो उहाँलाई। 40 जनाभन्दा बढीले।
हजुर बढीले। हजुर
ओहो, भनेपछि अब केपी ओली हेरेको हेरे हुने भयो जिल्ला।
होइन, केपी ओलीको सरकार त्यो एउटा ऊ मात्रै उनको एउटा भ्रम। अब यो चौथोपल्ट होइन प्रधानमन्त्रीको, उनले चौथोपल्टको नाम शपथ गरे खाए, अब एक दुई महिनापछि बाजे जान्छन् आफ्नो ठाउँमा उनी चाहिँ बस्छन्, त्यही हो। किनभने भोलि उनले छोड्नै पर्छ, किनभने भनौँ न धारा संविधान 76 को 3 अनुसार आउनै पर्यो, किन त्यो 3 अनुसारको आएपछि बस विश्वासको मत लिएर बल्ल अर्को नयाँ सरकार बनाउने भन्छ। कङ्ग्रेस आउँछ भोलि, नेपाली कङ्ग्रेस बनाउन सक्छ अब, किनभने उनी चिप्लेपछि त कसले बनाउने त फेरि अब होइन, ठुलो पार्टी त नेपाली कङ्ग्रेस छ।
पक्कै पनि।
त्यो भएको त्यो प्रकारले जान सक्ने सम्भावना छ, किनभने वैधानिक अनुसार किन विधान संविधान नेपालको संविधान अनुसार टेकेर काम गर्नु पर्यो। अहिले त यसको विरुद्धमा तपाईँको यहाँसम्म कि राष्ट्रपति कार्यालयले पनि मुद्दा हालेको छ।
भने यो त एउटा जोक होइन नि, it's the joke, यो एकदम गम्भीर।
जनताले त यति बेला रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा बनाइदिए हुन्थ्यो, उनले काम गर्न सक्छन् भन्ने खालका कुराहरू पनि आइरहेका थिए होइन?
हजुर होइन, रवि लामिछाने प्रधानमन्त्री हुन उहाँ त्यो अनुभव र त्यो ठाउँमा पुग्ने अहिले उहाँको कुनै पनि त्यो छैन।
ल एटलिस्ट प्रचण्डलाई नै दिएको भए नि त हुने नि त, काम गर्दै थिए, गरेको काम गरिराखेका थिए, ठुला ठुला फाइलहरू खुलिराखेको थियो।
हजुर होइन, प्रचण्ड नै भएको भए हजुर जे भए पनि यो सरकारलाई हजुर यो रहेको सरकारलाई नै सबै मिलेर चाहिँ राम्ररी टिकाएको भए अबको 84सम्म यो सरकारले राम्रो काम गर्ने यसलाई अवसर यसले पाउँथ्यो र यसले गर्न पनि थालेको थियो। यहाँ के भइदियो भने जब कि यहाँ चाहिँ विभिन्न प्रकारको फाइलहरू खोल्न थाले नि, यहाँ चाहिँ बाहरू चाहिँ डराए, बाहरू चाहिँ अब खोरमा जाने हो कि भनेर जाकिने भने उनीहरूले डराएर रातारात उनीहरूको समीकरण उनीहरूको चाहिँ सत्ताधारी प्रकारले विभिन्न प्रकारको चाहिँ उनीहरूले आफ्नै प्रकारले हजुर
भनेपछि बाहरू चाहिँ जेल जाने भएपछि आबाबा भन्दै भागे होइन त।
भा भनेर भागेर यिनीहरूले चाहिँ अब के बाँच्नको लागि के गर्नु पर्यो भन्दाखेरि अब लु यो हामीले अब यो सरकार ढालौँ, एउटा मात्रै विकल्प सरकार ढाल्ने, त्यही छ।
अब जस्तो कि सरकार त ढलिसक्यो, नयाँ सत्ता समीकरणलाई पनि मुद्दा लागिसकेको छ होइन, विभिन्न स्वतन्त्र अधिवक्ताहरूले अब यो सरकार चाहिँ संविधान सम्बद्ध भएन होइन, राष्ट्रपति कार्यालयले संविधानलाई नै मिचेर केपी ओलीलाई प्रधानमन्त्री बनायो भनेर यहाँ आरोप प्रत्यारोपको खेल सुरु भइसकेको छ।
हजुर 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 हजुर
तपाईँले पनि भन्नुभयो अब यो सरकार 1-2 महिनाभित्र फेरि ढल्छ भनेर, यो त स्थायित्व भएन नि त, सरकारको बजेट खेर जाने भयो।
हजुर भएन। यो चाहिँ हाम्रो नेपाली जनतालाई कुठाराघात गर्ने काम मात्रै भएको छ क्या यहाँ। यो जानी जानी यहाँसम्म कि राष्ट्रपति कार्यालयले पनि, राष्ट्रपतिले यो कुरो बुझ्नु पर्यो नि, उहाँले पनि नेपालको संविधानलाई चाहिँ राम्ररी केलाएर बल्ल त्यो काम गर्नुपर्ने हो नि त। तर उहाँले पनि एउटा भनौँ न एउटा दुई पक्ष दुईवटा पार्टी सहमति भएर अब त्यसैलाई चाहिँ उहाँले चाहिँ भनौँ एउटा सहमति भएर चाहिँ उहाँले घोषणा गरिदिनु भयो।
हजुर।
उहाँमा पनि त यो कुरो त जिम्मेवारीपूर्ण व्यक्ति एउटा देशको एउटा अभिभावक भएको हैसियतले उहाँले यो कुरो बुझ्नु पर्दैन, उहाँले यो कुरोलाई छानबिन गर्नु पर्दैन भने यो कुरो पनि छैन। त्यही भएर गर्दाखेरि यहाँ अहिलेको जसरी हजुर
केपी ओलीको सरकार ढल्ने जुन तपाईँले पनि अघि ठोक्का गरिसक्नुभयो, 1 देखि 2 महिनामा केपी ओलीको सरकार ढल्छ भनेर, ल 1 2 3 गरेर बुँदागत रूपमा केपी ओलीको सरकार ढल्ने कारणहरू बताउनुहोस् मलाई, के के कारणले ढल्छ?
एकदम हेरिराख्नु हजुर हजुर ढल्छ ढल्छ किन हजुर होइन। अब बुँदा किन भन्नु, अब यस्तो बुँदा के, अब एउटा त वैधानिकै छैन होइन, संविधानलाई मिचेर आफ्नो प्रकारले दुई पक्ष दुईवटा पार्टी लगाएर आफ्नै प्रकारले मिचेर सरकार बनाए होइन।
1 2 3 ल बुँदागत रूपमा भन्नुहोस् तपाईँले। संविधानलाई मिचेर अवैधानिक रूपले बन्यो। हजुर।
र अर्को कुरो अब उहाँहरूको धेरैमा मुद्दा, अन्य मुद्दाहरू पनि पहिला पनि हामीले जस्तै अब सहकारीको प्रकरणका कुराहरूमा पनि उहाँको पार्टीका धेरै मान्छेहरू सहकारी ठगीमा छन्, अब त्यो मुद्दा पनि यथावतै छ। यस्ता धेरै कुराहरू छन् जुन कुराले गर्दाखेरि सरकारको आयु लामो छैन। अनि अर्को कुरो अब हेर्नुहोस्, अर्को कुरो के छ भने अहिले हामीले हेर्दाखेरि मन्त्री मण्डलको लिस्टमा हेर्दाखेरि अहिले तपाईँको सबै समुदायबाट सहभागी छन्, तर जो एउटा दलित समुदाय जहाँ चाहिँ तपाईँको 60-70 लाख चाहिँ के भन्छ एउटा जनसङ्ख्या ओगटेको एउटा समुदायलाई चाहिँ आज बाइकट गरेको छ। यो कारणले पनि हजुर किन अहिलेसम्म दलित एउटा पनि मन्त्रीमण्डलमा आएको छैन, दलितको नाम एउटै छैन।
दलित समुदायलाई कसरी बाहिर गर्यो भन्नाले?
आज यसले यिनीहरूले
तर यो त अहिलेको सरकार त समावेशिताको आधारमा बनाइएको भनिराखेको छ, सबै समेटिएको होला नि त यसमा। मन्त्रीमण्डल अझै विस्तार हुनै बाँकी छ,
समावेशी भनेपछि समावेशी के दलित आउँदैन त्यहाँ, समावेशी हुँदैन दलितको खोइ नाम चाहिँ, दलितको नाम खोइ अहिलेसम्म त्यहाँ हेर्दाखेरि अरू अरूमा दलितको नामै छैन, कहाँ छ त?
दलित छैनन् अहिलेकोमा।
तपाईँले हेर्नुहोस् न अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, त्यहाँ दलित कुनै नामै छैन त्यहाँ। जहाँ कि यहाँसम्म नेपाली कङ्ग्रेसले जीवन परियारलाई चाहिँ उहाँको नाम प्रेस गरिसकेको थियो, तर त्यो नाम काटेर अर्को भण्डारी समथिङ आचार्य त्यहाँ आएको छ।
दलित नै
भन्दाखेरि त्यो पनि एउटा के हो भन्दाखेरि विभेदताको कुराहरू आउँछ नि, विभेदता गरेको छ। सम्पूर्ण यत्रो दलित समुदायलाई चाहिँ आज अपमानित छ, जनक छ, यो अपमान गरिएको छ।
हजुर अपमान हो यो।
अपमान होइन त, किनभने पहिलाको मन्त्रीमण्डलमा दलितहरूको सहभागी थियो, यहाँसम्म शिक्षा मन्त्री पनि दलित भएका थिए, खेलकुद शिक्षा मन्त्री, विभिन्न स्वास्थ्य मन्त्री, विभिन्न धेरै भनौँ जस्तै राजाको पालामा हिलाल विश्वकर्मा त्यतिखेर शिक्षा मन्त्री भएका थिए, जसले चाहिँ बुढा नीलकण्ठ स्कुलको स्थापना गरेका थिए उनले त्यो पालामा।
भनेपछि जति नै समावेशी भने पनि अहिले काङ्ग्रेस र एमाले बनाएको सरकार 47 सालभन्दा पहिलेको राजाहरूको तानाशाही जस्तै अथवा राणा शासन जस्तै भयो, यो अझ तल्लो स्तरको भयो।
हजुर भन्दा पनि त्योभन्दा पनि अझ त्योभन्दा पनि अझ हजुर त्यो गरेको छ नि
त्यो अनुभव गरे दलितहरूले। तर कतिले फेरि समर्थन पनि त गरिरहेका छन् नि, राम्रै सरकार बनेको छ, यसले केही न केही स्थायित्व दिन्छ, केही न केही काम गर्छ भन्ने त गरिराखेको छ।
होइन। होइन, त्यो भनेको के भने जो उनीहरूको भरुवा र भरोटाहरूले भनेका हुन्छन्, जस्तै हामी एउटा निष्पक्ष, हामी एउटा जनताको पक्ष लिएर एउटा म एउटा जनता बना एउटा सामाजिक अभियन्ता पनि हो, एउटा भने एउटा दलितको मैले कैयौँ प्रकारका कुराहरूलाई मुद्दाहरूलाई मैले हेरेकोले गर्दाखेरि दलित कस्ता प्रकारले दलितलाई कुन व्यवहार गरियो, दलितका विभिन्न मुद्दा पनि हामीले हेरेकोले गर्दाखेरि यो कुराले गर्दाखेरि हामीलाई थाहा छ नि यो अनुभव।
हजुर।
त्यो भएकोले गर्दाखेरि जस्तै नवराज विक जस्ता व्यक्तिलाई चाहिँ मारेर कति दलित गरे त्यसका कुनै पनि मुद्दाहरू चाहिँ अहिलेसम्म चाहिँ उत्थान भएनन्, त्यस्ता यस्ता हेपाइते र यस्ता कुरा भएको यो एउटा पीडा हो क्या, यो एउटा पीडा छ दलित समुदायलाई। तर जुन दलित समुदायले आज जनआन्दोलनमा आज कहीँ शहीद भएर तपाईँको थाहा छ, तपाईँको यो कति 46 47 आन्दोलनमा गर्दा दलितहरूको कति रगत बहेको छ। खोइ त आज यो प्रजातन्त्र आएको, यो लोकतन्त्र आएको दलितहरूको धेरै छोराहरू मरेका छन्, छोरीहरू मरेका छन्। जनयुद्धमा तब माओवादीमा पनि उनीहरू एउटा भनौँ एउटा सशस्त्र भनौँ एउटा त्यहाँ माओवादी एउटा पुलिस आर्मीमा भएर या भनौँ भएर दलमा रहेर पनि उनीहरूले कैयौँ सङ्घर्ष अब गरेर आएका छन्। खोइ तिनीहरूको आज मूल्य खोइ, आज तिनीहरूको मूल्य खोइ।
त्यही त तपाईँले भन्दै गर्दाखेरि अहिलेको सरकारमा चाहिँ काम गर्न सक्दैन भनेर धेरैजनाले, कतिले तपाईँ जस्तै भनिराखेका छन्, धेरैजनाले यसको प्रशंसा पनि गरिराखेका छन्।
हजुर हजुर
अघिल्लो कार्यकाललाई हेर्दै गर्दाखेरि काम गर्नको निम्ति चाहिँ कस्तो व्यक्ति चाहिने रहेछ जस्तो लाग्यो तपाईँलाई? जस्तो कि अघिल्लो कार्यकालमा यदि कसैको चर्चा भयो भने शिक्षा मन्त्री सुमना श्रेष्ठको अत्याधिक चर्चा भयो। अहिलेसम्मको शिक्षा मन्त्रीहरूमध्येमा एउटा नयाँ पुस्ताको युवा गएर उत्कृष्ट काम गर्यो भनेर भनिराखेको अवस्था छ।
हजुर। होइन, सुमना श्रेष्ठले पनि होइन, सुमना श्रेष्ठले पनि के काम गर्ने त? उनले त्यही गरेन, आफ्नो कोठामा विभिन्न बनाएर बसिन्, त्यसलाई व्यवहारमा के ल्याइन् त? केही पनि ल्याएन नि, होइन?
ठुला ठुला कामहरू भयो भन्छन् नि त।
अब के काम भयो?
योभन्दा अघिल्लो सरकारमा अरू अरू
खोइ त शिक्षामा कुन चाहिँ शिक्षाको कुन बनाउन प्रणाली चेन्ज भयो, शिक्षामा कुन चाहिँ सुधार भयो त? नाति बिचरा एक महिना त हो नि, एक महिनामा के गरिन् त उनले?
शिक्षाभित्र भएका राजनीतिहरू परिवर्तन भए, शिक्षाभित्र हुने राजनीतिहरू बन्द गरियो,
एक महिनामा उनले त्यो खेल्दा खेल्दै त्यो फाइलै हेर्दा हेर्दै उनको समय सिद्धियो।
राजनीतिबाट हुने नियुक्तिहरू रद्द भयो।
अनि हजुर चर्चा त भयो, उनले गर्न खोजिन्।
त्यही त उनको एकदमै चर्चा त भयो नि, उल्लेखनीय काम गर्नुभयो भनेर।
केही मिडियामा आएको हुँदाखेरि धेरै मान्छे अब चाहिँ यिनले केही गर्छन् कि भन्ने मान्छेमा त्यो आकलन गरेका थिए मान्छेले, त्यो सोचेका थिए। तर त्यो अब उनी खुसिहालिन्, अब सायद गर्थिन् होला, हो यस्ता यस्ता एउटा सक्षम त हुन् उनी, उनले गर्न केही गर्न खोजेकी हुन् होइन भने गर्न चाहेकी पनि हुन् हो। हजुर
के हुने रहेछ त त्यसो भए त? नेपालमा त कसैले केही गर्न खोज्नु बित्तिकै त्यो गर्नलाई फाइल तयार गर्दा गर्दै अनुसन्धान हुँदा हुँदै सरकार ढलिहाल्ने रहेछ।
होइन, यहाँ सुन्नुहोस्, अब एउटा कुरो के भने, अब एउटा कुरो के भन्छ भने जस्तै हजुर होइन, देश विकास हुनै दिँदैन नि।
अब देश विकास नहुने, नेपाल विकास नहुने,
यहाँ एजेन्टहरू छन् नेपालमा, नेपालमा केही एजेन्टहरू छन्, यहाँ भ्रष्टाचारीहरूको फाइल खोल्नै दिँदैनन्, देश विकास हुनै दिँदैनन्।
नदिने नै खेल हो त यो।
देशमा कुनैले एउटा राम्रो काम गर्न लाग्यो भने त्यो कामलाई रोकिदिने प्रविधिले गर्दाखेरि यो देश चाहिँ यसरी खोक्रो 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 पार्ने हो। किनभने यहाँका तपाईँका युवा युवतीहरू सबै विदेशीका छन्, सबै विदेश गएका छन्। तपाईँको आज त्यस्ता युवा युवतीलाई जसले चाहिँ A+ ल्याएर आउटस्ट्यान्डिङ नम्बर ल्याएर आज +2 सक्ने बित्तिकै कन्सल्टेन्सी लागेका छन्। अहिले तपाईँ बिए र मास्टरको क्लासै छैन, बन्द भएको छ, कहीँ कलेज छैन, किन विद्यार्थी छैनन् आज भने यो कुरालाई चाहिँ यस्ता यस इस्युहरू नहेर्ने, आज खालि है अब अन्य कुरामा लागेर तपाईँको देश विकास गर्ने कुराहरूमा चाहिँ रोक लगाउने र आफ्नै प्रकारको आफ्नो हितको लागि आफ्नो मनमर्जी गर्न नपाएपछि अर्काले गरेको कुरा विरोध गरेर यसले सरकार ढाल्ने प्रविधि चाहिँ यो हरेक नेताहरूमा छ।
योभन्दा अगाडि गरेका को को नेताको काम मनपर्छ तपाईँलाई ठ्याक्कै भन्नुहोस् त?
हजुर
योभन्दा अगाडि गरेका नेताहरू को कसले राम्रो काम गरे जस्तो लाग्छ?
होइन, योभन्दा गरेका नेता केही मात्रामा गर्न चाहने भने जस्तो अब होइन, अब प्रचण्ड त भइहाले, प्रचण्डले गर्नै चाहेका हुन्, उनले गर्न खोजेका पनि हुन्, तर उनलाई चाहिँ चारैतिरबाट उनको खुट्टो बाँधिए।
रवि लामिछाने पनि परे त्यसमा।
अनि रवि लामिछानेले पनि गर्न चाहे, तर रवि लामिछाने बिचमा पछाडि गएर कता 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 के के कुराबाट उनको खालि आवाज मात्रै उठेर गए, तर उनले काम चाहिँ एउटै पनि भान्लुभुङ एउटै पनि गरेन गर्न त होइन, उनले आवाज मात्रै उठाए। अब फाइल खोले, यो फाइल तपाईँको भनौँ न, अब तपाईँको गिरिबन्धु उसको के भन्छ त्यो फाइल खोल्ने थाहेको उनले होइन। अब त्यो अर्को कुरो अब तपाईँको त्यो के के अरू अरूको पनि कतिको फाइल होइन, अब त यो भुटाने शरणार्थी भुटाने प्रकरणको पनि फाइल खोल्न खोजी गरे। अब उनले त्योभन्दा अगाडि तपाईँको के भन्छ नवराज विकदेखि लिएर तपाईँको निर्मला होइन अब पन्तको या विभिन्न आवाज त उठाए, तर खोइ त त्यसको टुङ्का लाग्यो त होइन। भने जे होस् उनले गर्न चाहन के त गर्ने त एउटा भन्नु कुरा त गरे त जे भए पनि।
हुटुटी रहेछ भन्ने देखियो होइन त, हुटुटी गर्छु भन्ने जोक चाहिँ रहेछ भन्ने देखियो।
हजुर हजुर हुटुटी त थियो, तर उनले त्यसलाई पुरा गर्न सकेनन् भने। हजुर
भनेपछि यदि लामो समय स्थायी सरकार बन्ने अवस्था आयो भने यिनै प्रचण्ड रवि लामिछानेहरूलाई सरकारमा स्थायी बनाएर राखिदियो भने पक्कै पनि केही काम हुन्छ जस्तो लाग्यो तपाईँलाई?
होइन, जे भए पनि यी भनौँ न बाहरू भन्दा त यिनीहरूले केही गर्ने यसमा चाहिँ मैले त हुटुटी देखेको छु यिनीहरूमा के गर्ने, यिनीहरूमा चाहिँ त्यो किसिमको एउटा दर्शन छ, एउटा मिसन छ, यिनीहरूले केही गर्न चाहने, अबको युवाहरूले केही गर्न सक्ने एउटा दर्शन चाहिँ छ उनीहरूमा, त्यो मैले देखेको छु।
हजुर। हजुर।
हजुर
जस्तो कि अहिले पछिल्लो समय नेपालमा धेरैजना क्या गणतन्त्रलाई दोष दिइराखेका छन्।
हजुर हजुर
अहिले पछिल्लो समय गणतन्त्रका नेताहरूले कसैले केही गर्न सकेनन् भनिराखेका छन्। केही न केही गल्तीहरू त भयो होला, तर कसैले केही गरेनन्, कसै कोही पनि ठिक भएन भन्ने किसिमको भाष्य सिर्जना भइरहेको छ क्या। विशेष गरी तपाईँहरू जस्ता अभियन्ताहरू होइन, समाजसेवीहरू, विश्लेषकहरूले त्यो भाष्य सिर्जना गर्न खोजिराखेका छन्।
होइन हजुर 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 हजुर
क्रमिक रूपले नेपाल बन्दै पनि छ, विकसित पनि हुँदैछ। आजको 10-12 वर्ष अगाडिसम्म हो धेरै राम्रो भएको छ।
भन्दा अहिले धेरै राम्रो भएको छ। हजुर हजुर
यत्रो गर्दै गर्दा पनि होला सरकार स्थायी भएन होला, त्यो कुराहरू र होला। त्यो कुरातिर भन्दा पनि गणतन्त्रै बेठेको, गणतन्त्रका कोही पनि नेताहरू ठिक भएनन्, सबैले गल्ती गरे, कोही पनि योग्य नेता भएनन् भन्ने भाष्य सिर्जना गर्न खोजिँदैछ।
होइन, यो चाहिँ यो जनताले यो कुरालाई अनुभव गरे नि त, जनताले अनुभव गरे, जनताले टेस्ट गरे, यो टेस्ट भइसकेका छन्, यहाँका नेताहरू टेस्टेड भए।
यो चाहिँ किन हो यो?
किन टेस्टमा के यिनीहरू सबै फेल भयो नि त। अनि त्यो भएपछि त एउटा गणतन्त्र धरापमा नै देखियो नि त। अब भनेपछि त्यो भएको गर्दाखेरि अहिले कति अधिकांश मानिसहरूले चाहिँ यो गणतन्त्र धरापमा छ, गणतन्त्र ठिक भएन, किनभने नेताहरूले चाहिँ यस्तो यस्तो गरे भने आरोप लगाउनु त स्वाभाविक हो, किनभने कामै त्यही भएछ। आज गणतन्त्र आएपछि कुनै पनि नेताहरूले त्यो अनुसारको उनीहरूको जुन म्यान्डेट थियो, जुन प्रकारले एउटा कटिबद्ध र एउटा प्रतिज्ञा गरेका थिए, जुन प्रकारले चुनाव लडाएर म यस्तो यस्तो गर्छु भने आज ती काम गरे त, आज उनीहरू आज कतिजना त आज भनौँ आज जिल्लामै फर्केर गएका छैनन् भने यस्ता यस्ता कुराले गर्दाखेरि आज जनताहरू चाहिँ ले भन्नु स्वाभाविक हो, गणतन्त्र धरापमा छ भन्नुको अर्थ त्यो चाहिँ सही पनि हो। त्यो भएको गर्दाखेरि तर जस्तै हामी जस्तो हजुर
भनेपछि अब के राजतन्त्र आउँछ त? अब निरङ्कुशता आउँछ, निरङ्कुश राजतन्त्र फर्किन्छ अब?
होइन त त्यो भनेको त्यो धेरै टाढा कुरा हो। निरङ्कुश आउने सुन आउने या राजतन्त्र आउन सक्ने होइन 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 होइन।
त्यही त, गणतन्त्र विकल्प त हुनु पर्यो नि। गणतन्त्रको विकल्पमा अब कोही तानाशाह राज्य स्थापना हुनु पर्यो।
यदि अब यसरी नै यदि नेताहरू सच्चेनन्, नेताहरू अब चाहिँ अब हामीले यो गर्नु हुँदैन भनेर उनीहरूले ती सबै कुरा चाहिँ छोडेर अब देश विकास र देश दौडामा लागे भने यहाँ गणतन्त्र पनि के राजतन्त्र आउन सक्दैन र कुनै पनि निरङ्कुश शासन आउन सक्दैन। किनभने 21औं शताब्दी हो, मानिस हरेकलाई चाहिँ आफ्नो हित र अधिकार र एउटा भनौँ एउटा आफ्नो भनौँ एउटा अधिकारमा जिउन सबैले चाहन्छन्। कसैलाई पनि दोमन गर्न चाहँदैन, कसैले पनि थिचेको मिचेको त्यो सहन चाहँदैन। हिजो सह्यो, हिजो गर्यो, तर अब त्यो समय छैन। किन अब त मान्छेहरू विकसित र अब त मान्छे शिक्षित भयो नि त, शिक्षित भएर शिक्षाले विकास गरेको छ। आज टेक्नोलोजी भनौँ, आज साइन्स र टेक्नोलोजी एउटा बढेको भनौँ एउटा अवसर भएको ठाउँमा चाहिँ आज मान्छेलाई थिच्ने, अब एउटा दोमन गर्ने, शोषण गर्ने भन्ने त हुँदैन नि। त्यो भएको त्यसैको लागि त त्यत्रो शहीद भए मानिसहरू, त्यो गणतन्त्र स्वतन्त्र एउटा प्रजातन्त्र आउनुको लागि।
त्यही त, अब जस्तो कि त्यही त देश समाजवाद उन्मुख एउटा संविधान पाएको छ होइन, अब गणतन्त्र पाएको छ, अभिव्यक्ति स्वतन्त्रता पाएको छ।
हजुर यस हजुर
यसमा पनि तपाईँकै भनाइलाई पनि आधार मान्ने हो भने जनताहरू रुष्ट भए, यसको विकल्प के हुन सक्छ त तपाईँको उसमा?
हजुर अब यसको
समाजले अभ्यास गरिराखेको त यी समाजवाद उन्मुख नै हो, अहिले विश्वले अभ्यास गरिराखेको त।
हजुर होइन, त्यही भएर अबको विकल्प के छ भन्दाखेरि मैले एउटै भन्छु, एउटै शब्दमा, अब नयाँ पुस्तालाई यो देशको शासन प्रणाली, शासन सत्ता हस्तान्तरण गर्नु पर्यो क्या। अबको नयाँ पुस्तालाई।
हजुर, को त त्यो नयाँ पुस्ता भनेको को को त?
अब यो गएका नयाँ पुस्ता अहिले
नाम तोकिदिनुहोस् न त। नयाँ को को त नयाँ पुस्ता भनेको?
अब नयाँ पुस्ता र अब जस्ता मानिलिउँ अब गगन थापा जस्ता व्यक्तिहरू छन् होइन, अब जस्तै अब महेश बस्नेतहरू जस्ता यस्ता अरू अरू धेरै व्यक्तिहरू छन्, जस्तै अब हामीले हेर्ने हो भने अब रवि लामिछाने भए, सुमिना श्रेष्ठहरू भए होइन, जस्तै अब मुकुन्द के भन्छ गोकुल के भन्छ बास्कोटा, यिनीहरू यस्ता यस्ता व्यक्तिहरू होइन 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 जे होस् भनौँ, जे भए पनि एउटा नयाँ अर्को पुस्ता जस्तै होइन, अब जस्तै अब हाम्रो के छ भने अब मुकुल ढकाल होइन, अब डाक्टर मुकुल ढकाल
राजेन्द्र लिङ्गदेन, रवि लामिछाने। हजुर, रवि लामिछाने, सुमिना श्रेष्ठ होइन, बास्कोटा। तर गोकुल बास्कोटा पनि त भ्रष्टाचारको आरोप लागेका व्यक्ति हुन्, टेस्टेड हुन्। तर उहाँ त अहिले त राष्ट्रसभाबाट पनि कारवाही भइसकेको अवस्था छ नि त, उहाँ त राजनीतिक व्यक्तित्व होइन अहिले।
होइन, जे भए पनि तर पनि एउटा जे भए पनि एउटा भनौँ एउटा सचेतक नागरिक, एउटा राजनीतिकमा उहाँले बुझेको एउटा भनौँ धेरै कुरो उहाँले चाहिँ एउटा हासिल अनुभव गरिसकेका व्यक्ति हुन् त भने अब राज्यसभा त्यस्ता त्यस्ता व्यक्तिहरू अब हजुर
भनेपछि अब यो देश बन्नु छ भने जोस, जाँगर र अनुभव भएका, अध्ययन भएका नयाँ पुस्ता चाहियो।
एकदम होइन, यो होइन सुन्नुहोस्, अब यो देश बनाउनु छ भने के छ भने पहिलो कुरो त भिजन हुनु पर्यो, दोस्रो कुरो मिसन हुनु पर्यो। हरेक नेतामा भिजन हुनु पर्यो, भिजन के हो त दर्शन। दोस्रो कुरो उसमा एउटा मिसन कार्य लिनु पर्यो, उसले जिम्मेवारी लिनु पर्यो। र तेस्रो कुरो चाहिँ एउटा उनीहरूमा चाहिँ एउटा रणनीति हुनु पर्यो, त्यसलाई स्ट्रेटेजी भन्छ। त्यो रणनीति के हो त, उनीहरूले चाहिँ कसरी काम, उसको काम अब दर्शन र कामलाई त्यो रणनीति एउटा बनाउनु, एउटा त्यसलाई चाहिँ चलाउने एउटा बनाउने एउटा औजारको रूपमा, रणनीति भनेको एउटा औजार हो, त्यसलाई चाहिँ लाने त्यसलाई सिस्टममा लाने, त्यसलाई एउटा मेकानिजममा लाने के हो त भनेको यो हरेक नेताले बुझ्नुपर्छ। तब बल्ल देश चाहिँ के हुन्छ, देशमा समृद्धि आउँछ, देश विकास हुन्छ, देशमा चाहिँ सबै मानिसहरूलाई एक प्रकारले एउटा भनौँ न एउटा अधिकार होइन, उनीहरूको हक अधिकार चाहिँ एउटा सुनिश्चित गर्न सकिने सम्भावना मैले देख्छु। नभए यस्तै प्रकारले ती बुढापाकाहरूले जस्तै यी बा जस्ता बाहरूले जस्तै ओली बा, देउबा बा बाले शासन गरे भने उनीहरू आफ्नै लिएर ढिपे आफ्नै पहिलाको परम्परागत जान्छन्, मैले ठुलो मैले गर्छु भन्ने हुन्छ, उनीहरूमा कुनै हुटहुटी पनि छैन। अब म कति बाँच्छु र, अब 2-4 वर्ष होला बाँच्छु, अहिले म सत्ता लिएँ, अब ओली बाको एउटा चाहना सपना त्यही थियो, एकपल्ट चाहिँ देशको प्रधानमन्त्री बन्नु न त एउटा मेरो सिद्धि हो है, चौथो पल्ट प्रधानमन्त्री भएन उनी होइन भने उनको त्यही थियो हुटहुटी, त्यो सिद्धि।
हजुर,
अब यसपछि फेरि देउबाबाले बुझ्नु न, यसपछि फेरि हजुर छैन, औ आफ्नो एउटा मनोआकाङ्क्षा पुरा गर्नुको लागि त्यही हो, त्यही हो।
भनेपछि यहाँनिर चाहिँ देश बनाउने रहरले होइन कि प्रधानमन्त्री कतिचोटि हुने भन्ने कम्पिटिसन मात्रै रहेछ। केपी ओली 4 चोटि भए, अर्को 5 चोटि भए, अब के भन्छ हाम्रा ऊ प्रचण्ड चाहिँ 3 चोटि हुनुभयो, भनेपछि यहाँ को धेरै हुने भन्ने कम्पिटिसन मात्रै हो यो।
अब किनभने हजुर भयो, अब हो यही यो तिनवटा बाघमा चाहिँ त्यो कम्बिनेसन।
कसले सुशासन दिने, कसले देश विकास गर्ने होइन, कसले चाहिँ यहाँ कल कारखानाको वृद्धि गर्ने, आर्थिक वृद्धि गर्ने भन्दा पनि को धेरै प्रधानमन्त्री हुने भन्ने दौड चल्यो यहाँ।
हजुर हजुर एक दिन हो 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 को धेरै प्रधानमन्त्री हुने र कसले चाहिँ भनौँ न धनराशि आर्जन गर्ने, त्यही हो उनीहरूको, अरू केही पनि छैन। उनीहरू कुनै मिसन भिजनै छैन। किन त्यो हुन्थ्यो भने आज उनीहरू पद त्याग्न सक्दैन, आज राम्रो काम गर्नेलाई किन प्रचण्ड सरकार राम्रो गरे उसलाई नै साथ दिनुपर्ने थिएन न। राता सरकार ढल्कने कारण के थियो त? किनभने जब उनीहरूले त्यो फाइलहरू खोल्न थाले, अब हामी चाहिँ धरापमा पर्छौँ है भन्ने। यदि देश एउटा भक्त र देश एउटा भनौँ एउटा देशको लागि के गर्छु भने फाइल खुलोस् न त, भोलि त्यसको लागि इन्काउन्टर गर्नु पनि जानु पऱ्यो नि त, ठिक छ। भोलि देशले आम जनताले चाहिँ माफ दिन सक्छ नि त। यदि भोलि ओली बालाई को पनि एउटा भनौँ उनले भ्रष्टाचारमा मुसेको छैन, एउटा देशले हामीले एउटा भनौँ न आम जनताले हामी माफ दिन्छौँ नि त, हामीले उनीहरूलाई लगायत त थिउराउने कुरो थिएन नि त भन्।
जस्तो कि तपाईँले भर्खरै पनि भन्नुभयो, सरकार अघिल्लो सरकार प्रचण्डको सरकार ढल्दै गर्दा गृहमन्त्री रवि लामिछानेले, प्रचण्डले लगायतका विभिन्न राजनीतिक दलका मन्त्रीहरूले र राजनीतिक दलका व्यक्तिहरूले पनि ठुला ठुला फाइल खुलेपछि सरकार ढालियो भन्ने किसिमको आरोप लगाएका थिए।
हजुर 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 त्यो त त्यही हो।
तपाईँले पनि यही आरोप लगाउनु भयो।
हजुर
यो हुँदै गर्दाखेरि त पछिल्लो समय बनेको नयाँ सत्ता समीकरण, विशेष गरी काङ्ग्रेस एमालेको सत्ता समीकरण, प्रधानमन्त्री केपी शर्मा ओलीले अब भ्रष्टाचारलाई कसरी निर्मूल पार्नुहुन्छ, भ्रष्टाचार विरुद्ध कतिको खरो उत्रिनुहुन्छ भन्ने कुरामा नि त प्रश्न उठ्ने भयो नि त अब यसमा, होइन?
अन्त भ्रष्टाचारलाई त्यसलाई चाहिँ छोप्नको लागि, त्यसलाई ढाक्नलाई उनी प्रधानमन्त्री भएको के भोटको भ्रष्टाचार उनले त्यो खुल्छ, त्यो फाइल खोल्छ, त्यो फाइल त बन्द अब सधैँको लागि फिनिस। अब त्यो फाइल अब उनको सरकारमा कसैले फाइल खोल्ने आँटै गर्दैन, सिद्धियो।
सक्यो, अब खुल्दैन अब।
अब उन पछि अर्को आयो भने सायद त्यसले खुल्ला या त्यो फाइलले कहाँ पुग्छ थाहै छैन।
जस्तो कि हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुनु बित्तिकै उनले पहिलो काम चाहिँ पेट्रोल र डिजेलमा 4-4 रुपियाँ भाउ बढाइदिए।
हजुर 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 पढाइदियो हो।
यो बडो आलोचनाको विषय बनिराखेको छ।
ए
तपाईँ एकजना समाजसेवी हुनुहुन्छ, जनतालाई बुझेको, जनताको मर्मलाई भावनालाई बुझेको व्यक्ति, जनताहरूले के भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ यो बारेमा?
हजुर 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 होइन, म त भन्छु यो चाहिँ जनताप्रति उनले एउटा आक्रोश पोखेका हुन्, थाहा छ, आक्रोश हो।
आक्रोश हो यो?
किनभने एउटा जनताको मर्म नबुझी एक्कासी त तपाईँको पेट्रोलको भाउ बढाउने, जनताले खाना पाएका छैन, जनता लाउन पाएका छैन, जनता कस्तो ठाउँमा बसेका छन् उनले गएर हेरेका छन्। अरू हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, अरू मन्त्रीहरू, अरू देशका नेताहरूलाई हेर्नुहोस् न, उनीहरू त घर जनताको घर घरमा पुगेका छन्। जस्तै साउथ दक्षिण कोरियामा हेर्नुहोस्, त्यहाँको राष्ट्रपति साइकलमा चाहिँ आफ्नो के भन्छ आफ्नो कार्यालयमा जान्छन् न, उनी चाहिँ जनताको घर घर पुग्छन्। आज के हाम्रो यी नेताहरू हिँड्छन्, हिँडेका छन्, दुई पाइला हिँडेका छन् यिनीहरूले हो। अब हेर्नुहोस्, त्यही भएको हुनाले मैले के भन्छ, बरु म धन्यवाद दिन्छु हाम्रो के भन्छ हर्क साङपाङलाई, जे पनि ढुङ्गा एउटा नगरपालिकाको प्रमुखले ढुङ्गा बोकेर कोदालो खनेर बिरुवा रोपेर हरियाली गरेर पर्खाले हिँडेछ। उसले त्यो त त्यो एउटा नमुना उसले दिएका हुन्, एउटा मान्छेले हेर्ने एउटा नमुना खोइ त आज यी नेताले सिकेको, खोइ त सिकेको,
त्यस गरी देश विकास हुन्छ र ढुङ्गा बोकेर पनि?
कस्तो कुरो गर्नु छ। त्यो उनले नै एक्लै ढुङ्गा बोकेर देश विकास हुन्छ। तर उनले जब ढुङ्गा एउटा जस्तो एउटा उदाहरण, जब एउटा नगर प्रमुख ढुङ्गा बोक्न थाल्यो भने नगरका सबै बासिन्दा ढुङ्गा बोक्छन्। एउटा सुन्नुहोस्, त्यहाँको ज्याला बच्यो बचेन,
त्यो ज्याला बचेर त देश विकास भएन नि सर।
कस्तो कुरा ल अब लु भन्नुहोस्, सुन्नु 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 सुन्नु,
जनताहरूले खानको निम्ति यहाँनिर रोजगारी सिर्जना हुन पर्यो होइन, यहाँनिर देशको होइन के यो प्रोडक्टहरू विकास हुन पर्यो, ढुङ्गा बोकेर त त्यो विकास हुन्न नि सर।
अरे सुन्नुहोस्, जनताले सुन्नुहोस्, यस कुरो जनताले अन्त्यले देशको लागि के गर्छु भनेर आएपछि देश विकास हुँदैन, हुन्छ भन्नुहोस् त। जनता जब देश विकासको लागि जब उनीहरूभित्र एउटा भनौँ न मनोबल र एउटा इच्छा शक्ति बढ्छ नि, तब देशमा विकास हुन्छ, देशमा समृद्धि आउँछ, देशमा एउटा थाहा छ भ्रष्टाचार मुक्त देश बन्न सक्छ जनता लाग्यो भने।
परिवर्तन आउँछ।
अब भन्यो भने अब नेताले भन्दा अब जनताले यो देशमा शासन गर्यो भने बल्ल नेपाल चाहिँ नेपालमा निकास हुन्छ र नेपालले चाहिँ सास फेर्न पाउँछ यो धरती आमा।
अब अन्तमा छौँ, कार्यक्रमको अन्तमा छौँ सामुएल सर, जाँदा जाँदै धेरैजनाले यति बेला तपाईँको हाम्रो कुराकानी सुनिराख्नु भएको छ, के भन्नुहुन्छ त उहाँहरूलाई अहिलेको यो समयमा?
हजुर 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 हजुर। अब म जहाँ जाँदै के भन्छु भन्दै यहाँहरू सबैजना प्रेमी सबै जनताहरूलाई अहिलेको सरकार जो आएको छ यो हाम्रो लागि अपचनीय सरकार हो एउटा कुरो।
हजुर।
किनभने तपाईँले अहिले देखिहाल्नुभयो उहाँ हिजो मात्रै प्रधानमन्त्री भएको आज उहाँ त अब पेट्रोलको दाम अरू खाद्यान्नको दामहरू बढेर आएको छ। अब यो कहाँसम्म, अब अहिले यो त हो न एउटा कास्टिङ मात्रै हो। अब भोलि ओलीले के गर्छन् कसैलाई थाहा छैन, ओली बोले कि गोली भन्छ भन्छन् उनी आफैले। त्यो भएको गर्दाखेरि यो प्रकारको सरकारले देश र जनताको मर्मलाई बुझेको छैन। यो अवैधानिक सरकार पनि हो। त्यो भएको यो सरकारको आयु पनि लामो छैन। त्यो भएको हामी जनता र हामी भेडा नबनौँ, हामी सचेत हौँ र सचेत भएर हामी खडा हौँ र खबरदारी गरौँ। हामी हरेकले नेतालाईदेखि लिएर सबैलाई हामी खबरदारी गरौँ, अनि तब मात्र यो देशको विकास हुन्छ, यो देशमा समृद्धि आउँछ, यो देशमा चाहिँ हरेक जनताले चाहिँ एक छाक र एक सरो लुगा लाउन पाउँछ। नभए भोलि यो देश सम्बन्धी जस्तो हुने सम्भावना देख्छ। किनभने देशका ढिकुटी, देशका सम्पत्ति सबै आज नेताले सिधाइसके। आज विदेशमा, स्विजरल्यान्डमा, तपाईँको थाइल्यान्डमा, तपाईँको विभिन्न हङकङमा चाहिँ आज नेताले चाहिँ घरहरू बनाएर राखेका छन् भने भोलिको दिनमा आज के हुन्छ यो देशमा? आज तपाईँले हामी जनताले यो कुरो विचार गरेका छौँ, यो विचार गर्नुहोस्, मेरो भनाइ यही हो। र म एउटा समाजसेवी, म एउटा के भन्छ एउटा नागरिक, सचेत नागरिकको हैसियतले मैले यो आज यो भनेको हुँ। त्यो भएको हुँदाखेरि म अन्तमा जाँदा यो पनि भन्न चाहन्छु, अहिलेको सरकारको आयु लामो छैन। जनताहरू अहिलेको सरकारको समावेशी पनि छैन। आफ्नो मनमर्जी लाग्ने आफ्नो नातागोता भाइबन्धुलाई आज मन्त्रीमण्डलमा ल्याएको हामीले देख्यौँ। यी मन्त्रीमण्डल आएका यी कुनै पनि नौला अनुहारका होइन र यिनीहरूले गर्नेवाला केही पनि छैनन्। त्यो भएकोले गर्दाखेरि म यही नै भन्न चाहन्छु, हामी जनता होसियारी बसौँ र हामी हामीले नै यो देश विकास गर्ने तपाईँ हाम्रो कानमा छ, तपाईँ हाम्रो जिम्मेवारी हो। हवस्, धन्यवाद सर, नमस्ते।
हस्।